दर्शन नमस्ते सम्पूर्ण मेरो भ्युवर्सहरूलाई। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म पनि ठिकै छु। अनि ह्याप्पी तिहार सम्पूर्णलाई। अब तिहार आउन लाग्यो हैन। आज म रेडी भइसकेको छु है। मेरो आउटफिट यो हो, प्यान्ट लगाएको छु तल, अनि ग्रिन सर्ट अनि रातो कोट। अब जाडो जाडो लागेछ है, राति भएपछि त जाडो हुन्छ। म टाढै जान लागेको छु है। हाम्रो समाजसेविका बहिनी गिबिनाको आज जन्मदिन हैन, अनि उसको जन्मदिनमा हामी चाहिँ विस गर्नको लागि हामी कति चारजना जाँदैछौँ। अनि म चाहिँ नि फेरि क्याम्बोली जानुपर्छ के, किनभने यहाँबाट मलाई लैजाने कोही पनि छैन। उहाँ भाइ क्याम्बोली हुनुहुन्छ, अनि उहाँ गएर अनि त्यहाँबाट भाइको गाडीमा जानु पर्छ गिबिना बहिनीको घरमा। गिबिना बहिनीको घर चाहिँ नि 3-3.5 घन्टा लाग्छ अरे है। तर ठाउँ कहाँ हो मलाई पनि थाहा छैन कि, सोधेको खोइ के के भन्छ है, बिर्सिजाने कि बुढो दिमाग सुन्यो फेरि बिर्सिजाने कि है। त्यही भएर म गेट रेडी भएको छु है। अनि अरू मैले के के लान खोजेछु ल छु देखाउँछु है त। खुर्मा रेडी भयो है। एकदमै समय लाग्ने के है, सानसानो पिस भएर त्यसलाई डल्लो पारेर फेरि बनाऊ, अनि फ्राई पनि एकदम चर्को आगोमा पकाउनु भएन, डर छ होइन, एकदम सानो आगोमा पकाउनु पर्यो होइन। गर्दाखेरि एकदमै टाइम लाग्दो रहेछ कि यो बनाउनलाई चाहिँ नि है। अनि त्यही भएर मलाई त अलिकति अल्छी लाग्यो कि है। यस्तो भएछ, मिठै भएछ है, मिठो त। हिजो बिस्किट पनि बनाएको थिएँ, बिस्किटै भनौँ न होइन, मैदा सुजी अनि त्यसपछि ड्राई फ्रुटहरूलाई अलिकति रोस्ट गरेँ, अनि ब्लेन्डरमा पिनेर अनि त्यसपछि नरिवल पनि हालेर ड्राई फ्रुट भनेपछि सबै भयो होइन। राखेर मैले मोलेर राखेर घिउ हालेर यसरी बनाएको थिएँ है। यो के जालीमा यस्तो नक्सा बनाएको के है पिठो, अनि यस्तो कटाएको एकदमै मिठो भएको छ कि यो चाहिँ नि। अनि बनाउनु नि सजिलो लाग्यो। यो अलिकति त्यो फ्रुटहरू ड्राई गर्नलाई र पिन्नलाई अलिकति झमेला, अदरवाइज एकदमै सजिलो छ। तपाईँहरू पनि यसरी घरमा आफ्नै हातले बनाएको हेल्दी बिस्किट बनाएर खानुहोस् है त। मर्निङ सम्पूर्ण मेरो भ्युवर्सहरूलाई। आजको मेरो ब्रेकफास्ट है, बोइल ब्रोकोली अनि टमाटो अनि मसरुम है, यो चाहिँ नि अमलेट अनि एउटा चपाती अनि ब्ल्याक कफी है, नो सुगर है। यस्तो खान लागेको छु हेल्दी। मैले किनभने बेलुका खाना खाँदिनँ नि त, फ्रुट्सहरू अनि के के किचिपिची खान्छु, त्यही भएर म बिहान उठ्दा अलिकति भोक लाग्छ कि बढी, त्यही भएर बिहान चाहिँ म हेभी ब्रेकफास्ट खान्छु होइन। तपाईँहरूले चाहिँ के ब्रेकफास्ट खान रुचाउनुहुन्छ बिहान? मैले यस्तो प्रायः यस्तै खान्छु, कहिलेकाहीँ डिफ्रेन्ट है। फेरि आज मैले सेलरोटी बनाएको छु। कति सेलरोटी बनाएको मात्रै खिच्ने देखाउने होला भन्नु होला है, के गर्ने मलाई खालि सेलरोटी पोल्ने मात्रै पर्छ के है। अनि यहाँ कतिवटा 20वटा भइसक्यो है। अब यता पोल्दैछु, अझै बाँकी छ, अझै यो चाहिँ नि 4-5वटा त होला है, 4-5वटा होला। मैले त्यही 24-25वटाको अड्कल गरेको, यति हुन्छ होला। यो कोसेली हो है, फेरि मेरो घरको लागि होइन, यो कोसेली हो है। अनि म चाहिँ नि हाम्रो समाजसेविका बहिनी गिबिना मगरको घर आज जाँदैछु है। अनि त्यही भएर उसको लागि यो कोसेली हो कि, कोसेली बनाएको मैले। अब के लैजाने त है कोसेली, अब यो रोटी सबैले मनपर्छ, त्यही भएर रोटी नै बनाएको के। अब अलमोस्ट सिद्धिसक्यो मेरो कोसेली। एउटा राइस कुकर पनि लिएको छु, यो पुरानो राइस कुकर हो। अब त्यत्रो जान गएपछि फेरि भात पकाउनु पर्यो होइन, राइस कुकर छ कि छैन, अनि त्यो भएर लिएछु। अनि एउटा वाइट वाइन, अनि एउटा पोट होइन, अनि दुईवटा लुङ्गी उसलाई गिफ्ट। अनि यहाँ मैले अघि नै देखाइसकेँ सेलरोटी होइन, यहाँ कति 25वटा जति राखेको छु है। अनि मेरो सुटकेस हेर्नु न, फेरि यो ड्रेसहरू पनि लिनु पऱ्यो नि त, प्याक। अनि कम्मल पनि लिएको छु के, बहिनीको घरमा फेरि ओढ्ने ओछ्याउने अब पुग्छ कि पुग्दैन है, कस्तो छ बिचरा भर्खर भर्खर आएको, अनि छैन भने के गर्ने होइन भनेर फेरि एउटा कम्मल हालेछु है। यस्तै छ है।
सामान त होइन, कतै जाने भनेपछि त यति धेरै भइजाने कि। अनि त्यही भएर अब एउटा क्याब बोलाएर म अब क्याबमा जान्छु। छोराछोरी छैन है, यस्तै छ। दुईवटा गाडी अगाडि घरको अगाडि उभिरहेको छ है, एउटा सेतो एउटा रातो। तर आफू चाहिँ नि अब क्याब बोलाएर जाँदैछु। अब के गर्ने है, आफूले ड्राइभ नगरेपछि यस्तो दुःख पाउँदो रहेछ कि है, के कुरा गर्ने। अब गाडी दुईवटा गाडी उभिरहेको छ, के गर्ने? छोराछोरी फेरि छैन होइन, आफूलाई लैजाने, उनीहरू आफ्नै काममा हिँड्नु पर्यो है। सबैभन्दा ठुलो चाहिँ नि है आफूले चलाए जस्तो चाहिँ नि नहुँदो रहेछ कि। छोराछोरीको भनिहाल्यो नि, दुईवटा दुईवटा गाडी उभिरहेको छ घरको अगाडि है। आफू चाहिँ नि अब क्याब बोलाएर जाँदाखेरि चाहिँ कति पाउन्ड लाग्ने हो, 40-50 पाउन्ड 60 पाउन्ड त त्यसै आइहाल्छ है। अब ट्रेनमा जाऊँ भने यत्रो पकौडी पुकी लिएर कहाँ ट्रेनमा जाने है, यस्तो अप्ठ्यारो छ। त्यही भएर मेरो सजेसन सम्पूर्ण दिदीबहिनीहरू दाजुभाइहरू सकेसम्म हजुरहरू गाडी सिक्नुहोस् है। अब म जस्तो पहिला सिकेन, अब अहिले सिक्नलाई एकदमै गाह्रो छ। अब बुढी भयो होइन, आँखा कमजोर, दिमाग कमजोर, सबै कुरा कमजोर होइन। अब सिक्छु भने नि सक्दैन, एकदम इम्पोसिबल मेरो लागि। अनि त्यही भएर यस्तो छ। हजुरहरू पहिला नै छिट्टै नै उमेर हुँदै नै गाडी सिक्नुहोस् है, यो सजेसन दिन्छु। गाडी नसिक्यो भने यस्तो दुःख पाउँदो रहेछ कि भनेर साध्यै छैन। आफूले चलाएको त ट्याक्क सामान राख्यो होइन, कहाँ जान मन लाग्छ ट्याक्क चलाएर जानुहुन्थ्यो नि, क्या नि आफ्नो छैन हात होइन, खुट्टो छैन, यस्तो छ। त्यही भएर सजेसन दिएको है मैले। क्याब पनि आइसक्यो है, उबर। म अब उबरमा चढेर जाँदैछु। Okay, ready.
You ready? Yeah, an hour and 20 minutes. Not very long actually.
How much?
An hour and 20.
Okay. Taking this way. It's Camberley is that way, you know?
Yeah, you're gonna turn to the other way. Yeah.
Okay. ल, अब चढेर जाँदैछु है। यस्तै हो अब सामानै सामान, एक्लो ट्रेनमा जाऊँ भने यस्तो छ, गाह्रो छ है। म हिँड्दैछु, अझै 20 मिनट देखाएको छ है। अघि नै ट्राफिक भयो, अहिले चाहिँ ट्राफिक खुलेको छ। अनि मोटरवेमा दौडिरहेको छु है। बहिनीको घर आइपुग्यो, मेरो भाइ बहिनीको घर आइपुग्यो।
के भने खिच के यो उता लाग्यो क्या
बल्ल बल्ल लाग्यो के, 1 घन्टा कति 20-15 मिनट, 15-20 मिनट लाग्यो भाइ, ट्राफिक भएर फेरि है। कस्तो ट्राफिक भएको भाइ।
ट्राफिक भयो भने टाइममा आइपुग्यो भने
ठ्याक्क टाइममा आइपुग्यो है।
राख्नु।
बहिनी सुषमा
हजुर नमस्ते,
नमस्ते। ल बहिनीको
मेरो घरमा welcome छ तपाईँलाई ब्ल्याक वाटरमा।
ब्ल्याक वाटर म कहिले आएको थिएन नि यता ब्ल्याक वाटरमा, फर्स्ट टाइम है।
अमिता दिदीलाई फर्स्ट टाइम हो नि तपाईँको होइन? अनि अब चिया खाने
ओहो ल ब्युटिफुल गार्डन है, सबै बारबिक्यू गर्ने रहेछ होइन, त्यहाँ बस्ने ठाउँ रहेछ। ओहो
यो चाहिँ रोटी खै देखाउनु नि रोटी।
ल यहाँ सबै यस्तो रहेछ।
यो 3 घन्टा टाढा, 3 घन्टा टाढा जाने रोटी।
टाढा पुग्दाखेरि खै यो रोटी त के
आमामा कति राम्रो हो, आजै बनाउनु भएको हो।
हो र, आज बनाएको नि, अघि के त बनाउनु बित्तिकै मैले तिमीलाई पठाएको कडा है।
त्यही त कडा रहेछ अब राम्रो। 3 घन्टा टाढा। दिदी welcome छ है मेरो घरमा
Thank you बहिनी। ल ए म त पोको पुन्तुरो बोकेर आएको छु है। कतै जाने भयो भनेपछि त फेरि हाम्रो के हो सामान हेर न है, कति हुने यहाँमा हेर न सामानको थुप्रो।
आज भाइ। त्यही त नि, तपाईँको फेरि पर्सिको लागि पनि हो नि त, भोलिको लागि पनि।
हो नि त, कोसेली पनि बोक्नु पर्यो फेरि है, त्यस्तै छ।
त्यही हो त नि।
ल thank you बहिनी,
ल दिदीलाई मेरो घरमा welcome छ ब्ल्याक वाटरमा।
Thank you.
धेरै पछि मेरो घरमा ल्याउन सफल भयो दिदीलाई। फेरि हामी 3 घन्टा टाढा जाँदैछौँ उता गिबिना बहिनीलाई।
हो त नि, कता हो फेरि गिबिनको घर फेरि?
3 घन्टा 3.5 घन्टा लाग्छ दिदी।
भाइ आएपछि बल्ल थाहा हुन्छ कहाँ हो भनेर।
अब म चिया पकाउँछु।
ल हामी जानको लागि रेडी। कोसेली सरी भाइ, ए यहाँ के के ओहो यस्तो बनाएर रहेछ त है टक्कै।
पुरा हाम्रो दिदीको उता सुलोचना दिदीले गर्नुभएको छ कि जे
हो ए यसरी प्याक छ है।
फेरि त्यो छिमेकीले पानी राखिदिनु।
ए हाम्रो भाइको गाडीमा हो। भाइ कहाँ रे गिबिना बहिनी बसेको?
नर्वेजमा हो के अरे, यहाँबाट झन्डै 3.5 घन्टा लाग्छ।
नर्वेज।
तर हामी फेरि यता विन्चेस्टरमा गएर एकजना साथीलाई पिकअप गरेर त्यहाँ जाँदाखेरि 4.5 घन्टा
गरेर जाँदा त 4 घन्टै लाग्छ होला है।
दिदी
मिनिमम लाग्छ।
हजुर होइन
तपाईँ अगाडि
तर जति लागे पनि हामी एकदम एक्साइटेड।
होइन, तिमी र म पछाडि बस्ने।
स्लिपिङ ब्याग पनि छ।
ल हो त नि है। बसै सरेको क्या हो?
हजुर,
बसै सरेको क्या हो?
बसै सरेको।
अगाडि गफ गर्दैछ है।
कुन फोन छ साइलो भाइको?
यहाँ हामी हिँड्दैछौँ, राति भइसक्यो, यस्तो अँध्यारो भइसक्यो है।
युएसबीको हो भने मिल्छ।
अझै हामी हिँड्दैछौँ। अनि यो कफी पिएको है, एकदम जाडो पनि भयो अनि अब फ्रेस पनि हुनु पर्यो, त्यही भएर यहाँ कफी पिउँदैछु।
कसै कसैको निन्द्रा पुगिसक्न थाल्यो।
हाम्रो सुषमा पनि निधाएर मस्त भएको छ है।
हामीले भर्खर हिँड्यो, अहिले
यता मेरो दुईवटा भाइ छ नि गाडी चलाउने, एउटा चाहिँ नि फेरि सहायक पाइलट, एउटा पाइलट, एउटा सहायक को पाइलट है।
बाजे कति अँधेरै भएछ त।
अहिले 10 बजे होइन के कति रे?
अहिले 10:15 भयो दिदी।
यता कोही सुतेछ।
10:15 भइसक्यो है। स्टिल हामी अझै हिँड्दैछौँ, अब अझै 1.5 घन्टा जति लाग्छ भनेको छ।
अहिले अझै साढे।
हेलो, कति निद्रा सुते तिमी ल भन त बहिनी।
म अहिले भन्नुपर्दा
गुड मर्निङ है, गुड मर्निङ।
3 स्टेपको निद्रा सुतेँ म।
ओ सुतेको सुते।
बसाइ पनि यस्तो छ फेरि, पुरा बिजनेस क्लास होइन, खुट्टा त्यसो खुट्टा तल झार्नु नि नपरे यस्तो गरेर होइन, त्यहाँ बटन थिच्यो रिल्याक्स।
हो कहाँ बिजनेस क्लासमा बसेको रे क्या ऊ चाहिँ नि।
अघि चाहिँ बिजनेस क्लासमा चढेँ, अहिले चाहिँ पानी जहाज चढ्दैछु।
पानी जहाजमा अहिले 12 बजेर कति मिनट गयो? 4 मिनट कि कति मिनट?
11 होला नि, 11 बजेर
ए सरी, 11 बजेर 4 मिनट गयो होला है। अब 12 बजी चाहिँ नि उहाँ हामी गिबिना बहिनीको घरतिर पुग्छौँ होला। ए यस्तो अँध्यारोमा हिँड्दैछ बिचरा हाम्रो भाइ, कति घन्टा ड्राइभ गरिसक्यो। हामी भने फोनमा बोल्ने, कोही सुत्ने। ल अब अलमोस्ट आइसक्न लाग्यो हाम्रो गिबिना बहिनीको घर, होइन भाइ?
सोचेको जाउँ होइन। हजुर नि, अब हामी 12 मिनट 6.5 माइल्स,
12 मिनट है। अब सरप्राइज दिने हो हामी गिबिना बहिनीलाई।
6.5 माइल्स मात्रै बाँकी छ।
अब 11:45 भयो कि कति भयो भाइ अहिले टाइम?
अब ठ्याक्कै 11:45मा हामी वहाँ पुग्ने देखाइरहेछ।
पुग्छ है। हाम्रो भाइले त्यो कति 4 घन्टा ड्राइभ गर्यो होला है, 4 कि 4.5 घन्टा। हामी त आनन्द बसेर गफ गरेर आयो, भाइलाई कति दुःख है।
ठिक छ नि,
को पाइलटले यति हेल्प गरे कि गरेन भाइलाई?
एकदमै। कसैले सुतेर हेल्प गर्दै, कसै उठेर हेल्प गर्दै।
को पाइलट।
आइपुग्यो है, ठ्याक्क 11:45 भयो, गिबिना बहिनीको घरमा आइपुग्यो। अब 12 बजे चाहिँ नि केक काट्ने भनेर हामी सल्लाह गरेछौँ होइन।
ज्वाइँज्यूहरूलाई
अब चाहिँ सरप्राइज हुन्छ,
केक सरप्राइज। ए बत्ती नभएले त अँधेरो।
अब चाहिँ सरप्राइज हुन्छ, बबाल हान्नुपर्छ भित्र, थाहा छैन कस्तो रिएक्सन आउँछ त।
सरप्राइज बबाल, थाहा छैन यो सरप्राइज हो है।
पहिला
गिबिना बहिनीको घरमा हामी आइपुग्यो, अब हामी भित्र पस्ने हो है। सरप्राइज। यहाँ गिबिना बहिनीको घरमा आइपुग्यो बर्थडे सेलिब्रेसन गर्नको लागि है।
म चाहिँ पालो पालो आउनुहुन्छ होला भनेको त के को भ्लग बनाउनु नि यस्तो, कोही आएर रुवाउँछ नि, कोही
ए कोही आएर क्या छन्? ए यता ए हामी सबै यहाँ आइपुग्यो। यहाँ पुष्प बहिनी, यहाँ अरू सबै। ममा कहिले उसै बोकेर आएछ है। अघिदेखि मेकअप गरेको गरिछ, भयो अब भयो बा, राम्रो देखेछ।
यहाँ नन्दको बर्थडेमा अलिक ब्युटिफुल हुनु पर्यो अब।
ए गर्ल्स नि रेडी हुँदैछ होइन, अलमोस्ट।
के अरे दिदीहरू चाहिँ पुरै राम्री राम्री भएर आउनुभएको होइन, म चाहिँ कपाल
आफूले राम्री छ त्यसै। ल ह्याप्पी बर्थडे केक।
त्यसको त कभर छिटाइदिनु, त्यो कभर निस्काइदिनु त।
ए त्यो के उस गरेर न खोलिदियो।
दिदी केक उताबाट ल्याइनु मेल हुन्थ्यो कि थिएन भन्नु,
है यो किनेको, यो हो किनेको।
यो त टेस्कोबाट किनेको दिदी, हतार हतार।
ए हो, यहाँ क्यामेरा रेडी गर्दैछ, अरू यहाँ सबै बसेका छन्।
राम्रो देखेको है।
बर्थडे गर्ललाई यहाँ पर्खिँदैछ, हामीहरू वेटिङमा छ।
म त तिन मजाले सुत्दै आएको घरमा।
तिमीलाई गाली गर्दैछ है। के मैले ल्याएको रोटी चाहिँ नि बिचरा कति घन्टा भयो च्याप्राको हेर न,
भएन भाइ, यस्तो राम्रो पक्नै पक्नु।
कस्तो राम्रो थियो है।
कविता दिदीको रोटी हो, कविता दिदीको रोटी।
कविता दिदीले बनाउनु भएको।
हो त नि, यो मान्छे हावा खराब, हावा खराब।
अनि पुष्प खै त पुष्प बहिनीले बनाउनु ल्याउनु नि।
यहाँ मिलाउँदैछ है।
मेरो रोटी उता छ कि उता?
तिमीले
उता
सबै त्यो दोकान छाप्ने होइन क्या।
यहाँ मिठाई है।
आइमाईको मर्म आइमाईलाई थाहा हुन्छ कि पुरुषलाई थाहा हुँदैन के, त्यही भएर यो आइमाईको विषयमा चाहिँ लन्चमा खुब छ।
यति सजाएको हुन्छ कि है।
खै यहाँ दिदी बहिनी के गर्नुभएको?
यहाँ यसो डेकोरेसन गर्दैछु कि मिठाईहरू यसो यहाँ राख्दैछु है। यहाँ बर्थडे गर्ल पनि सरप्राइज है।
तपाईँहरू बुढाबुढी यहाँ बस्नु परेन?
बुढाबुढी पनि त
होइन, उहाँ बस्नु, म
म त आज त नबस्नु।
किन?
यहाँ कस्तो अँध्यारो देखेको
बस्नु न जाए।
आज 12 बजे।
हाम्रो बहिनीको बर्थडे सेलिब्रेसन गर्दैछ हामी यहाँ। क्यान्डल बालिसक्यो बर्थडे गर्ल। सरप्राइज बर्थडे होइन बहिनी?
दुईटा खुसी हो है गाइस।
के हो अर्को? अर्को खुसी के हो?
अर्को खुसी म लास्टमा भन्छु।
ए हो? ओ
भन्नुहुन्छ नि लाजलाई।
लास्टमा भन्छु, त्यो भन्नु हुँदैन। अहिलेको खुसी चाहिँ बर्थडेको खुसी।
बर्थडे खुसी है।
अर्को
ह्याप्पी बर्थडे गरिसक्यो है। मैले यहाँ फेरि टिकटकको लागि खिच्नु पर्यो नि, त्यही भएर फेरि है। अनि यहाँ यत्तिकै क्यान्डल बालिसक्यो मेरो बहिनीले होइन, बर्थडे गर्ल। अब खै ए खता कार्यक्रम गर्नु पर्यो, कता खता उता।
अर्को अर्को छरर परेको थियो नि,
ओहो, गरिसक्यो नि, एउटा गरिसक्यो।
ए यो भइसक्यो।
गरिसक्यो।
अर्को केकमा के त्यो
ए
भयो भयो।
चाहिँ अर्को खुसियाली ड्राइभिङ थ्योरी पास गरेको है।
ए अर्को केक ल ल ल ल ल
ल ल ल
है त ल।
ल,
थ्योरी पास गरेको कता गयो क्यान्डल?
बधाई छ, बधाई छ।
क्यान्डल चाहिँ नगरौँ।
डबल सेलिब्रेसन आज।
Double celebration,
ल बिग कङ्ग्रेचुलेसन्स।
break and congratulation हो नि त।
आउँदा बित्तिकै होइन Driving theory pass. Oh my God, अब चाहिँ केटीले 1-2 महिनापछि गाडी चलाएर ल दिदी म त काममा गएँ नि गाडी चलाएर भनेर
pass. गाडी चलाएर अब हामीतिर लन्डनतिर आइपुगिहाल्छ है।
जय बाबुमा जाने नि त।
गाडी कुदाएको हेर्न पाऊँ है।
ल
ल थुतुना कुदाएको होइन, गाडी कुदाएको हेर्न पाऊँ।
जय साहब, तपाईँ पनि गर्नुहोस् ल अब।
ओके,
नानी
सबैभन्दा पहिला चाहिँ यो जन्मदिनमा चाहिँ सबैभन्दा पहिला चाहिँ मलाई यस धरतीमा, यो सुन्दर धरतीमा ल्याउनु हुने मेरो प्यारो आदरणीय आमा
बहिनीले फर्स्ट अफ अल आफ्नो आमा र भाइलाई चढाएर बल्ल अरूलाई खुवाउने एकदमै राम्रो आफ्नो आमालाई सम्झिएको छ है।
हो नि, आमालाई त पितृलाई त सम्झिनुपर्छ क्या।
स्वर्गीय आमालाई एकदमै, पितृलाई एकदमै सम्झेको छ, एकदमै
पितृलाई सम्झिनु पर्छ।
मान्छे जतिसुकै मोडल थिङ्किङ हो कि मोडर्न थिङ्किङ के जतिसुकै आओस् जे आओस्, तर आफ्नो के अरे हाम्रो पितृ पूजा गर्ने बानी, पितृलाई सम्झिने बानी चाहिँ छुटाउनु हुँदैन क्या।
राम्रो है। त्यो त गर्नुपर्छ नि एकदमै।
ल धन्यवाद आमालाई।
ल अब।
होला होइन, तर पनि हजुरहरू आउनुभयो, त्यसमा चाहिँ म एकदमै धेरै खुसी छु। अनि त्यस पछाडि यो चाहिँ मेरो एकदम सबैभन्दा ठुलो बर्थडे गिफ्ट हो, तपाईँहरूको उपस्थिति नै। यो अन्जान सहरमा पनि तपाईँहरूले आएर मलाई यति धेरै ब्लेसिङ्स दिनुभएको छ। अनि एउटा मेरो चाहिँ पहिलोचोटि हो यो आमा बिनाको बर्थडे, आमा बिनाको जन्मदिन। तर पनि एउटा नरमाइलो खल्लोपनमा पनि तपाईँहरूको उपस्थितिले चाहिँ मलाई एकदम भित्रैदेखि दुःख सँगसँगै सुख साट्ने एउटा मौका दिनुभयो। त्यसको लागि चाहिँ सबैजनालाई धेरै धेरै माया, धेरै धेरै धन्यवाद। अनि हजुरहरूको यो आशीर्वाद, हजुरहरूको यो माया चाहिँ सधैँभरि पाइरहँ। अनि आउने दिनहरूमा पनि जसरी अहिले गिभिना बुने भनेर माया गर्नुहुन्छ, भोलिको दिनहरूमा पनि यस्तै गरी माया पाऊँ। अनि तपाईँहरूको विश्वास जित्न र माया जित्नको लागि मबाट कुनै पनि कमी कमजोरी नहोस् भन्ने कामना गर्दछु। अनि यो यति धेरै मायाको लागि होइन, यति छोटो छोटो केक, कति मिठो मिठो केकहरू, चक्लेटहरू ल्याएर यहाँनिर चाहिँ बर्थडे सेलिब्रेसन भइरहेको छ अर्काको देशमा। एउटा Thank you so much सबैजनालाई, एकदमै धेरै धेरै माया। अनि यहाँ हुनुहुन्छ होइन सबैजना चाहिँ कस्तो कति माया लाग्ने सबैजना है। उहाँहरूलाई अब अन्त सबैभन्दा पहिला भन्नुपर्दाखेरि यहाँ साइला दाई, पुष्पा दिदी अनि भेनाजु उता हुनुहुन्छ दिदी, अनि मेरो बुढा त हजुरले चिनिहाल्नुहुन्छ, यता गुरुङ बाजे दाई, अनि त्यस पछाडि अवतार दाई, कविता दिदी, भाउजू, उहाँहरू चाहिँ एकदमै यहाँ आएपछि चाहिँ मेरो एकदमै प्रगाढ सम्बन्ध हुन पुगेको छ। एकदम अहिले चाहिँ कस्तो लाग्छ भने माया लाग्छ, अनि उहाँहरूले केही शब्द भनिहाल्नु भयो भने पनि मेरो मनमा लाग्छ होइन। त्यो मनमा लाग्नुको कारण भनेको चाहिँ एकदम नजिकबाट आफ्नो सोचेर होला। अनि अहिले चाहिँ मेरो प्यारेन्ट्स नै उहाँहरू हो जस्तो महसुस हुन्छ। अनि त्यही हो, एकदमै धेरै धेरै धन्यवाद हजुर सबैजनालाई। अनि स्पेसली एउटा कुरा छुट्यो, सुलोचना दिदी है, मैले चाहिँ एकदम
पख पख फेरि एकचोटि भन्नु पऱ्यो, भिडियो पठाइदिनु कि दिदीलाई। ल ल
स्पेसली
यहाँ टुकुल टुकुल यहाँ गोख चराले जस्तै हेरेर बस्ने रहेछ, यहाँ हेरेर बस्नुपर्छ त्यहाँ।
भन्नु पर्यो, यहाँ भन्नु पर्यो।
स्पेसली चाहिँ मलाई चाहिँ खासमा भन्नुपर्दाखेरि है अर्को कुरा चाहिँ सुलोचना दिदीसँग चाहिँ मैले उहाँ उमेरमा पनि अग्रज हुनुहुन्छ, अनि हरेक चिजहरूमा चाहिँ आफ्नो छोरीलाई जस्तो, अनि मलाई चाहिँ यहाँ आइसकेपछि चाहिँ म छु है तिम्रो साथमा भन्ने एउटा आभास चाहिँ गराइदिनुहुन्छ होइन।
दिदी
अनि मलाई उहाँले मलाई सम्झाइरहँदाखेरि चाहिँ कहीँ न कतै मेरो आमाको रूप चाहिँ उहाँमा देख्ने गर्छु। अनि मलाई चाहिँ कस्तो भित्री मनदेखि चाहिँ उहाँसँग चाहिँ मेरो आफ्नो दुःख सुख सार्दाखेरि चाहिँ छुट्टै खालको आनन्द, छुट्टै खालको खुसी चाहिँ मलाई मिल्छ। अनि उहाँ चाहिँ आज चाहेर पनि मेरो बर्थडेमा उपस्थित हुन सक्नु भएन, तर त्यसमा मलाई दुःख चाहिँ लाग्दैन, किनकि यो सबै प्रोग्रामहरू अर्गनाइज गरिराख्नु भएको छ, टाढै बसेर भए पनि हेरिराख्नु भएको छ, अनि उहाँको आशीर्वाद टाढै भए पनि मैले पाइरहेको छु होइन। तर धेरै टाढा त होइन, भोलि पर्सि हामी फेरि भेट हुन्छ। तर पनि आज यहाँ भइदिएको भए अझै खुसी चाहिँ अझै धेरै खुसी, थप खुसी मिल्थ्यो, तर एउटा परिस्थितिले गर्दा उहाँ उपस्थित हुन सक्नु भएको छैन। तर मलाई जति पनि माया र हौसला दिनुभएको छ, एउटा उमेरको हिसाबले पनि उहाँ धेरै अग्रज हुनुहुन्छ। यो मायाको लागि, यो साथको लागि thank you so much प्यारो सुलोचना दिदी, एकदमै हृदयदेखि धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया, thank you.
चुप्पा चुप्पा,
लाइभमा हेरिरहनु भएको छ है
बुढालाई मात्र चुप्पा गर्ने होइन, दिदीलाई पनि चुप्पा गर्ने।
केकहरू खुवाओ अनि
डाइरेक्ट अब के धेरै कुरो गर्नु होइन, बहिनीलाई अब केक खुवाइहाल्नुपर्छ। खै एउटा चम्ची भयो हुन्थ्यो, चम्ची रहेन रहेछ होइन। ह्याप्पी बर्थडे टु मुनु होइन, ल ह्याप्पी रहनु, खुसी रहनु, मस्त रहनु, व्यस्त रहनु होइन, निरोगी रहनु, त्यही भन्छु म बहिनीहरूलाई। सबैलाई धन्यवाद दिदी।
उता खानु केक
होइन, म पनि खान्छु ल
भाइ। जाने रहेछ है। अब उमेर कसको? बजे हो कि बाजे हो? ल
त्यसलाई उतै कुनातिर
के खता सकेर लाउने भयो
गुरुङ बाजेको गृहमन्त्री दिदी है।
ए खदा त लाउनु बिचरा दिदीले ल्यायो, हामी त खदा पनि
ल खता लगाइदिउँ नि त।
गुरुङ बाजेको
गुरुङ बाजे र बजै हो यिनीहरू चाहिँ नि है।
बाजे अनि रियलमा चाहिँ भाइ
पहिला लगाइदिनु होला नि।
जस्तै हुनुहुन्छ दाइ त।
लगाइदियो लगाइदियो,
एकदमै यङ।
एकदम भाग्यमानी हुनु है।
ह्याप्पी बर्थडे है, स्वस्थ रहने, खुसी रहने।
सबैले त्यही माथि बोलाउँछ, म चक्लेट
तिमीले चाहिँ टिफिन
सबै एउटै चाहिँ अलि हुँदैन होइन दिदी? Different, something is different.
ल
म त यसो गरेर बर्थडे गर्ले खुवाउनु भन्दा पहिला आफै चोरेर खाने केक त।
हात हेराउनु पर्छ
thank you.
Maya
Maya Maya.
पहिला झुकाउला।
के के खुवाइदिने
हजुर हजुर, ठिक छ।
सिधै केक खुलाइ, केक खुलाइदेऊ, अलिकति खुलाइदेऊ।
धेरै भइसक्यो।
धेरै भइसक्यो, गुलियो।
लाउरेले के लिएर आउनु भएको थियो? लाउरेले
लाउरेले यहाँ के ल्याउँदैछ? खतरङ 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 गर्दैछ।
लाउरेले खै गुरुङ लाउरेले त्यहाँ खतरङ खतरङ
पालो पालो। अब साइला भाइको पालो।
साइला भाइको त मेरो भन्दा लामो कपाल छ।
हो त नि, मैले त्यही भनेको, मेरो भन्दा लामो कपाल रहेछ भनेको।
त्यो कपाल चाहिँ किन किन होला?
नाक टिपेर लगाइदिउँ।
त्यो कपाल चाहिँ किन पालेको?
मुख भऱ्यो है।
नपाल्ने जातलाई चाहिँ कपाल लामो आउने, मेरो पाल्ने जातको यस्तो गुजेरे।
कपाल त उसको नि गुजेरी रहेछ। खै के।
नाकमै लाग्यो कि?
आँखा त मलाई होइन।
आमा है नि।
स्याइ।
ल आएर गुरुङमा स्याइ स्याइ।
स्याइ स्याइ।
Thank you दाइ।
सातो गएको थियो होला, सातो आओस्।
लाउनु दिदी, को राख्नु भयो?
अब जोइलाई लगाइदिएपछि त पहिला
कति गुलियो रहेछ।
गुलियो हुन्छ है, फेरि हेर्दै कस्तो आइस आइस उठ्छ नि त एकदम धेरै।
अलिक गुलियो हुन्छ के, बुढा आउनु, कस्तो अतेल आएर कुटुक कुटुक भएको थियो।
के होला?
यता आउनु, तपाईँ यता आउनु।
हो त्यो अघि यसरी हो, त्यसो सबै फोटोमा आउनु।
फोटो त खिच्दै खिच्दैन है, फोटो खिच्ने है अब।
ल मेरो बहिनीलाई फर्स्ट अफ अल त जन्मदिनको धेरै धेरै शुभकामना अनि बिग कङ्ग्रेचुलेसन, ड्राइभिङ पास गर्नुभएकोमा वेल डन।
भिडियो सबै खिचिसकेपछि।
ड्राइभिङ यो लक्षण हो है, यो लक्षण त्यो सुन्दै सुन हुँदैछ।
थ्योरी
ओके।
अनि त्यसको खुसियालीमा है ल खुलाउला भन्नु होला।
भेनाले आ गर्नुहुन्छ होला भनेर ल, भेना नि स्मार्ट हुनुहुन्छ नि त।
अघि मैले
सालीलाई
भेना स्मार्ट हुनुहुन्छ नि, आ नगर्नु भएको कि टल्ल परेर हेर्नुभएको।
मलाई पनि फसाउँछ नि मान्छेले, त्यही भएर विश्वास लाग्दैन कि।
त्यही भएको अघि।
ल ल साली, ह्याप्पी बर्थडे अनि कङ्ग्रेचुलेसन है। अब विगतका तिता कुरालाई भन्दा पनि अब भविष्यको सपना देखेर हामीले अगाडि बढ्नुपर्छ। सबैको तितोपन त सबैको हुन्छ नि त होइन र? अब दसैँ भएको भए आशीर्वाद दिने अब धेरै बोल्ने हुन्थ्यो, दसैँ होइन र पनि बर्थडेको दिनमा भए पनि अब राम्रै कुराहरू बोल्यो भने अझै लाग्छ होला होइन।
अझै बोल्नु न,
अब आउने
दसैँ सम्झेर गरे नि भयो।
दसैँ सम्झेर गर्दा
अझै बोल्नु न बुढा, अझै बोल्नु।
अब बोल्नलाई त अब सोच्नुपर्छ नि, अब सोचेर मात्रै बोल्ने बानी छ होइन।
यही हो। अब फेरि अब बोल्नलाई त फेरि टाइम मिलाउनु पर्छ। अब एक
बहिनीलाई गिफ्ट हाम्रो तर्फबाट।
तिमीले बनाउन पनि बनाउँदैन।
अब बनाउने भनेको बुढालाई हो होइन। अब बुढा
बुढा त बनाउन सकेको छैन के
बुढा is not happy, बुढा is not happy with surprise होइन।
gift
यो सबै यो हाम्रो के भन्छ मिसेस कविता गुरुङ दिदी हो कि के अरे मिस भन्छ कि के भन्छ अरे, अनि हाम्रो गुरुङ बाजे अनि बजै साइला भाइ अनि अवतार दाई अनि मिस्टर पुन अनि
जे भन्नुहुन्छ।
बढी सजिलो भएको।
म टिकटकर हिरोनी पुष्पा
बा।
है सानो।
ल खोलेर हेर, खोलेर हेर प्लिज।
खोलेर हेर्नु सानो।
है यस्तो निकाल्दै गर, खोलेर निकाल।
स्पेसली चाहिँ फर्स्ट अफ अल यो ऱ्यापर अनि यो जुन थिम छ है, अनि कस्तो खोल्नै मन नलाग्ने क्या, कस्तो फ्लावर जस्तै देखिरहेको छ अनि
कस्तो मजाले क्युट। Thank you दिदी।
क्युट देखिरहेको छ। अनि मैले अघि नै भनिहालेँ, तपाईँहरू आउनु नै, तपाईँहरूको उपस्थिति नै मेरो लागि सबैभन्दा ठुलो सरप्राइज अनि सबैभन्दा ठुलो बर्थडे गिफ्ट हो भनेर। अनि त्यसको बावजुद पनि म चाहिँ एक कुराले कति कुरामा अभागी भए पनि कति धेरै कुराले चाहिँ म भाग्यमानी छु है।
एकदम राम्रो। हो नि त।
किनकि
त्यो धेरै माया गर्ने मान्छे छ है।
गिफ्ट सँगसँगै भाग्यमानी, ए गिफ्ट सँगसँगै यति धेरै माया माया त छँदैछ, माया सँगसँगै फेरि गिफ्ट पनि यहाँ मैले पाइरहेको छु है।
माया हो नि त।
अब चाहिँ म यो खोल्न गइरहेको छु। खोलौँ?
खोला।
खोल्नु।
एकदम।
अनि ज्वाइँलाई चाहिँ I think मेरो बुनुलाई चाहिँ हेल्प चाहिन्छ होला है। अनि ज्वाइँ तपाईँ यहाँ आएर बुढाबुढी मिलेर है, हरेक काममा चाहिँ बुढाबुढी मिलेर अगाडि बढ्यो भने चाहिँ
जाउँ यहाँ
ओके, खोल्नुभन्दा अगाडि चाहिँ भेनाले साथ सपोर्ट नदिनु भएको भए सायद दिदीसँग म पनि नजिक हुँदिनँ थियो होला होइन।
सक्सेस हुन्छ क्या।
त्यसैले भेनाले जति मलाई सकारात्मक रूपमा लिइदिनु भएको छ, त्यही कारणले गर्दा चाहिँ दिदी मेरो साथमा हुनुहुन्छ। अनि एउटा कुरा चाहिँ आज मैले भनिहालेँ सबैजनाको अगाडि, पुष्पा दिदी यहाँ हुँदाखेरि चाहिँ आफ्नो दिदी बहिनी त छैन, म एउटा एकल छोरी हो। त्यस यहाँ आउँदाखेरि चाहिँ एकदम त्यो एयरपोर्टमा पनि सबैभन्दा बढी खुसी चाहिँ हुन्छ नि, एकदम सबैजना खुसी, तर त्यसमध्येमा पनि यस्तो एक्साइटेड भएर दिदीले जुन मलाई उचालेर घुमाउनु भएको थियो त्यतिखेर चाहिँ मेरो पनि एउटा दिदी चाहिँ यहाँ हुनुहुन्छ है भन्ने महसुस भइरहेको थियो।
सबै खुसी हो नि, किनकि मेरो सपना थियो नि त सानो।
त्यो मात्रै नभएर अहिले जति पनि दुःख सुख हामीले साटिरहेको छौँ होइन, अनि मैले यहाँ एउटा प्यारो दिदी चाहिँ मैले पाएको छु है। यो चाहिँ मेरो लागि एकदमै धेरै खुसीको कुरा हो। अनि म रुँदाखेरि रुनु
लुगा किन्नु पनि पर्छ नि।
ल अनि thank you so much हाम्रो भ्युवर्सहरूलाई पनि।
सबैजनालाई यहाँ राख्नुपर्ने हो क्या, एउटाको क्यामेराबाट
सानो सानो
अनि हजुरहरू युकेमा हुनुहुन्छ भने हजुरहरूले पनि टाइम मिलाएर प्लिज।
गिफ्ट खोल्दैछ हाम्रो बहिनीले।
र यता अवतार
ए गिफ्ट
गिफ्ट खोल्न गइरहेको छु,
दाजु दाइ
काटिदिनु पर्छ कि बहिनी?
तर मलाई यो
म यता हेर्नु न,
हजुरले किन अवतार राख्नुभएको?
गाह्रो भयो।
कार्ड छैन काट्ने?
म मेरो दोस्रो अवतार भएर बहिनी।
मार्केटमा म थिएँ कैची त,
हो त्यसले काट त।
कैची माथि
बुढा भयो,
ए दिदीले गाली गर्दै हुनुहुन्छ र।
के के हो?
मेरो बुढालाई काम लगाम भनेको नि।
भ्लग बनाउनु है एकजनाले त मिस हुन्छ।
मैले बनाएको छु नि।
घर त कतिवटाले बनाएको छ यहाँ।
मेरो त त्यस्तै भयो, मलाई त भ्लग बनाउने मौका
खोइ त ज्वाइँको गिफ्ट,
नै दिनु भएन।
ज्वाइँलाई त ज्वाइँको बर्थडे आउनु दिनु न।
मेरो सबैभन्दा ठुलो गिफ्ट उहाँ नै हो, त्यसैले मलाई
हो नि त।
आमा
बुढीले खायो भने बुढालाई खा जस्तै हुन्छ।
तर म त्यस्तो त भन्दिनँ भन्न खोजेको अहिले। मक्क नपर्नु, कहाँ छाड्छु र मेरो गिफ्ट त नि त।
दिदी कुन ठाउँमा? ए नानी चाहिँ यता नर्विसतिर हो,
लु है, अब यो भ्लग चाहिँ खतरै होला जस्तो छ।
ओ ल है, फाइनली
नर्विसतिर।
होइन, यो बाजे खै यहाँ क्यामेरा साउन्ड
पहिलो गिफ्ट खोल्न खै दाइ
बाजे कता भाग्यो बाजे?
आउनुभयो त।
आफै खोल्नु भन्दै हुनुहुन्छ त्यहाँ।
ज्वाइँ हजुरले पनि उयो गर्नु न, हेल्प गर्नु न।
ल है, ल है,
म त्यस्तो उडेर आयो भने यस्तो छेक्छु ल।
छेक्छु ल रे।
कहाँ उडेर आउनु त हो? उडेर साँच्चीकै तर्सेको दाइले त्यसो भनेको साँच्चीकै तर्सेर बस्नुभएको छ है। ल है, खोल्न गइरहेको छु।
कति माया गर्नुहुन्छ त्यहाँ, अझ छेक्छु ल रे।
अरे
यतिको त बुढा पाएकै हो है।
के गरेको त्यसो हजुरले?
अनि
फोटो खिचेको?
होइन बत्ती
ए
ढुङ्गा।
ढुङ्गा
अहिले छिटो छिटो।
खै खै देखाउनु न।
ढुङ्गा भन्नुहुन्छ
के हो यो ढुङ्गा हो?
ओखर ओखर के अरे कटुस कटुस
कटुस के कटुस?
कटुस
तपाईँहरूले।
के के नै होला भनेर है।
ल है,
एउटा चिने बापत 10 पाउने।
जुनेली मकै यो चाहिँ पुर्र फुलाउँछ नि त।
कस्तो मिठो हुन्छ।
जुनेली मकै, जुनेली मकै। अब यसको चाहिँ के मिनिङफुल होला? यो चाहिँ अब यति धेरै नै बच्चा पाऊ भनेर हो कि समाउन सक्दिनँ।
त्यो पनि राम्रो हो नि त। यो पनि
यो चाहिँ गुन्द्रुक फेभरेट, मेरो फेभरेट गुन्द्रुक हो यो चाहिँ।
गुन्द्रुक है है।
लक गरिदिनुहोस् जय साहब, लक गरिदिनुहोस्।
ल ल
र यो पनि यो गुन्द्रुक जस्तै छ तर गुन्द्रुक होइन, अलरेडी गुन्द्रुक आइसक्यो। यो मुलाको चाना त दिदीको
मुलाको चाना भनौँ।
ए तिमीले भन्न पाउँदैन है।
घरमा नहुनुपर्ने हो। यो मुलाको चाना, ल मुलाको चाना,
म के भयो त भनेर मिल्छ भने के ग्यारेन्टी छ र?
10 पाउन्ड जोगाउँछ यार।
माछा।
माछा।
माछा त झन् राम्रो हो नि त।
ए 10 पाउन्ड निकाल देउसी रे।
आकाबारे खुर्सानी।
फाइनल्ली यो चाहिँ फेला पार्यो है, सिद्धिने सिद्धिने बेलामा। तर मिठो जस्तो फिल भइरहेको थियो क्या।
तर यसको पैसा चाहिँ भोलि हामी जाने बेलामा चाहिँ सम्झाउनु पर्छ नत्र फेरि हामी त बिर्सिन नि सक्छौँ।
अहिले निस्काल्ने है हुँदैन। भ्युअर्स प्लिज भोटिङ।
सालीलाई त यस्तो सपोर्ट गर्नुहुन्छ कि हेर सालीलाई यस्तो।
भ्युअर्स भोटिङ गर्ने हुँदैन भोलि त तपाईँहरू अहिले यहाँ हुने बेलामा दिनुपर्छ है, हुँदैन है।
ए खुर्सानी हो र देउसी रे।
यो मिलायो भने त फेरि
यो पनि खुर्सानी होला।
ल यो पनि मिलाउनु। ल आइहाल्यो नि त्यही त चिनी।
त्यही त होला नि होइन, तर नहुनु।
पसिना आयो मलाई त।
त्यो एक घन्टा लगाएर चिन्ने भयो, त्यो त पाइन्न है, त्यो पाइन्न। एक घन्टा लगाएर चिन्ने।
कसले भनेको सोयाबिन?
हो अघि भनेको।
यतातिर भ्युवर्सबाट आएको कसले भनेको उहाँलाई दिनुपर्छ।
यहाँ कसैले भनेको होइन, दिदीले कमेन्ट मात्रै पढ्नु भएको त्यहाँ। कमेन्ट मनपर्छ मलाई।
अझ खोताल न बहिनी।
त्यो त अब
बहिनी
भइहाल्यो के अरे।
त्यो चाहिँ ज्वाइँलाई खुलाउने एउटा अनि आफूले खाने एउटा।
खोताल न अघि।
ल खाने त।
राम्रोसँग हेर्नु ल।
राम्रोसँग हेर त बहिनी।
एक कुइन्टल गरेर निकाल।
के हो यहाँ तर्किरहेको छ?
ल ल त्यो खोलेर हेर।
त्यही पो हो कि 10 पाउन्ड?
हुँदैन है।
त्यसैले कति गर्ला जस्तो छ।
मेरो लागि चिठी हो जस्तो छ।
ल ल।
ए हामी सबैको प्यारी
माफिया।
अनि तपाईँले त्यही गेम खेलाउनुहुन्छ त नि।
माफिया नानी, हजुरको बर्थडे गिफ्ट बाजे दाईको गाडीमा छ, लिन जानु होला।
आउनुहोस् हजुर माफिया, welcome छ माफिया।
अब त्यहाँ नि तर्साउने हो कि के हो, मलाई त अब चाहिँ भर लागिरहेको छ।
चप्पल लगाऊ, चप्पल लगाऊ। के ल आऊ।
उहाँहरूले मैले चिनेको पनि छैन फेरि दाईको गाडी।
यहीँ हो गाडी, टाढा छैन।
साथीहरू अब हेर्नु है, अब मलाई चाहिँ
खिचिनु भने
यहाँ गाडीबाट निकालेर यहाँ ल्याएछ है, सरप्राइज गरेको उसलाई आज।
अब फेरि अर्को
अब गिफ्ट फेरि चक्कु चाहिन्छ होला यसलाई त है।
आइफोन 16 प्रो म्याक्स रे। अहिले दिने होइन आइफोन।
I have already.
यत्रो बक्समा हुन्छ र आइफोन म्याक्स
हुन पनि सक्छ नि फेरि।
हो।
तपाईँहरूको यस्तो यो ट्विस्ट देखेर त यहाँ त अघि दाइले खोलिसक्नु भएको छ, गुरुङ बाजे दाइले। अलि अलि विचार गरेर खोल्नुपर्छ यो चाहिँ।
किन?
खै अब तर्सिने
छैन छैन, त्यस्तो तर्सिने छैन, नतर्स।
एकचोटि ओभरटले तर्सेको
देखि चम्किन्छ भनेको त्यही हो कि बिचरा है।
भाइ।
हेर्नु ल, खोलेर खोलेर हेर, खोलेर हेर, खोलेर हेर।
मोटे बाजे।
आजको गिफ्ट है लाफिङ बुद्ध। आज यो सबैजनाको तर्फबाट हाम्रो बहिनीलाई बहिनीको बर्थडे गिफ्ट। मन पर्यो बहिनी?
कस्तो यो त मैले बाजे दाइको घरमा पनि यस्तै
यो चाहिँ ज्वाइँलाई, यो चाहिँ ज्वाइँलाई।
हामीले मनी प्लान्ट चाहिँ नि हाम्रो ज्वाइँको लागि है, यो मनी प्लान्ट चाहिँ नि।
ए लुगा
अब यसरी नै यो मनी प्लान्ट अनि लाफिङ बुद्ध कसरी फैलिएको छ मनी प्लान्ट, त्यसरी नै बहिनी ज्वाइँको फलोस् फुलोस् है तिमीहरूको।
My favorite lungi, thank you so much.
यो चाहिँ पछि नानीको भगल्टा बनाउने काम लाग्छ।
तिमीलाई लुङ्गी मनपर्छ नि त होइन, त्यतिखेर त थुप्रो ल्याइदिन्छु नि, यो मेरो बहिनीले फेरि फेरि लगाऊ न होइन।
नानीको
यो दिदी खालि भोगटे भोगटे।
यो पछि नानीलाई थाङ्ना बनाउने काम लाग्छ।
त्यो त ल्याइदिन्छु नि थुप्रो। यो त अब यी अलिअलि के अरे उसुनी यो मासु होइन, भाइहरूले यहाँ के
के ज्ञानी भएर होइन, यहाँ हेर युट्युबमा जानु फेरि यो भिडियो चाहिँ।
खाने बहिनी अब यहाँ यस्तो खाने नखाने भयो।
के खाँदैछ है, यसो इन्जोय गर्दैछ नि हामी। के खाँदैछौ सुषमा?
म त यहाँ तपाईँले हजुरले ल्याइदिनु भनेको कोक हो यो।
कोक कोक भन्छ नि थाहा छ नि।
ए कति बाटी हेर न है, कोक रे हेर न।
यहाँ कोकमा मैले आइस हालिदिएको।
ए हो,
अनि यो चाहिँ दाइले हाम्रो अब त दाइ र बहिनीले ल्याउनु भएको
बनाएर ल्याएको।
दाजु बहिनीको तपाईँ यहाँ तपाईँहरूले हुँदैन भन्दा यहाँ चाहिँ आजको खाना कस्तो हुन्छ
कोक बेली अनि चिकन चिकन के भन्छ यसलाई पार्दै दिदी म देखाउँछु।
ल चिकन
यो
के देखाउँछ तिमीले?
Chicken drumstick
A A A A
made by Avatar दाई।
ल ओके।
विश्वास छैन है।
धन्यवाद दाई तपाईँहरूलाई।
कति रमाइलो भइरहेछ है आमा है।
मलाई त खतरा हो
महावीर पुन यता सुन्नु न, म भन्छु नि बाजेले होइन होइन, तिमी त कोही कोही मान्छे गोब्रोले तिमी त्यहाँ भिडियो बनाउँदाखेरि ओइ फलाना यो के हो गऱ्यो भने त्यही मान्छेले हान्छ होला तिमीलाई त लु।
महावीर पुनको बहिनी हो
म बोलेर के
थाहा छ
म त्यता आउँदिनँ।
ग्लास त्यहीँ छ,
यो आजको यो
बोतल त्यहीँ छ, ग्लास त्यही छ है। मलाई त यहीँ मजा लाग्छ बसेछ है।
म त यहीँ मात्रै हुन्छ, म जाँदिनँ होइन। ल ल है,
यो गिफ्ट
बनाउनुहुन्छ है भाउजूले, ताली बजाउने है
रक्सीदेखि टाढा नहुने।
यो गिफ्ट चाहिँ आज हाम्रो
सबैजनाले।
बजे तिमी यता आइज।
हजुर न तिमीले भनेर हुन्छ भन्न मन लागिरहेको छ भन्नु, तिमीले भनेर हुन्छ म त्यहाँ आउन भन्ने मलाई लागिरह। के अरे यो गिफ्ट चाहिँ आज हाम्रो सुलोचना दिदीले प्याक गरेर पठाइदिनु भएको, तर दिनु चाहिँ हामी सबै टिम मेम्बर बनेर दिएको होइन बहिनीलाई बर्थडेको गिफ्ट।
अब भाउजूले मलाई एनाउन्स गर्नुहुन्छ क्या।
तर यो फेरि अब प्याकिङमा थियो यो सबै, अनि यो पत्ता लगाउनु यो प्याकेटबाट खोलेर पत्ता लगाउने बेलामा चाहिँ पुष्प बहिनीले के भन्नुभयो भने यो खोलेर पत्ता लगायो भने 10 पाउन्ड दिने भन्ने कबलो भएको थियो।
एक दुईवटा मात्रै थाहा थियो, नत्र खुसीलाई पनि थाहा थिएन। त्यसो भए
खोलेर होइन, छामेर,
एउटा खोल
चिनेर क्या
छामेर
बाहिरबाट
अनि त्यसपछि यसो
टोकेर चाहिँ होइन,
टोकेर
टोकेर चाहिँ होइन,
फेरि बहिनीले यो चाहिँ पत्ता लगाउनु भयो फर्स्टमा यो डल्ले खुर्सानी
त्यो टोकेको भए ठ्याक्कै थाहा हुन्थ्यो। बहिनी त्यतिखेर दौड्या दौडी अन्त पिरो भएर त्यो चाहिँ टोक्नु भएन।
होइन। यतिखेर चाहिँ जे होस् यो धेरै टाइम लागेन, यो मान्नुपर्छ हामीले गिबिना बहिनीलाई। अनि यो पत्ता लगाउनु चाहिँ झन्डै आधी घन्टै लाग्यो होला। घरि छाम्छ जहिले पनि बहिनीले चाहिँ
खास यो सब चिन्ता नदिनु पर्ने हो, किनभने अब 1 घन्टा लाग्यो।
टोक्नु पनि टोक्नु भयो है।
दाँतको दाम पनि छ होला।
दाँतको दामी छ यहाँ भेनल ठ्याक्कै गिबिनाको भेनल ठ्याक्कै पार्नुभयो यहाँ चाहिँ।
यस्तो रमाइलो भयो म यो साँच्चै म त
अनि यो पत्ता लाग्ने बेलामा त यति खुसी भयो बहिनी, यति खुसी है।
को हो यो
पुरस्कार पाउनु भन्दा नि यो जित्नु मजा भयो क्या,
उफ्रेर उफ्रेर
मान्छेलाई
अनि यो पत्ता लगाएपछि पहिला यो मात्रै हुँदा चाहिँ 10 पाउन्ड थियो, फेरि पछि यो पनि पत्ता लागेपछि 20 पाउन्ड पऱ्यो क्या।
त्यो गिफ्ट भन्दा नि। फेरि तपाईँले हो चाहिँ यो सोयाबिन भनेको होइन, तर फेरि मलाई तपाईँको चाहिँ विश्वास लागेको थिएन, किनकि माछा भन्ने बेलामा तपाईँले त्यतिखेर नि बिगाइसक्नु भएको थियो।
सबै तिमीले दिनुपर्छ त्यो बाँकी।
माछा थिएन कि त्यहाँ, होइन कि होइन, गुन्द्रुक भन्नुभएको।
हेर्नु दाइ मलाई दोष दिने अहिले सबैले छैन भाइ।
त कति लक्की आज त होइन, अनि गिफ्ट, अनि यत्रो गिफ्ट है।
अनि हो यो दुइटा पत्ता लगाइदिनु भएको म अहिले चाहिँ यो सोयाबिन र यो डल्ले खुर्सानी
यो दुईटा पत्ता लगाउनु उसले यहाँ कति छ अरे? 1 2 2, ए उल्टो राखेको है,
140 पाउन्ड
हिसाब मिलेन है, कसले दिएन?
3 4
20
नेक्स्ट टाइम
5,
40 60
गर्दाखेरि चाहिँ डल्लो कुरा चाहिँ राख्नु पर्दैन, डल्लो कुरा
140
70 80 90 100
पत्ता लगाउनु पर्दैन।
pound.
हो।
है, 20
Wow,
हेर नि त्यो हिसाब गर्ने आज।
40 50 60 70 80 90 100 20 40 60 160।
अझै कस्तो हो भने के आम्मा
यहाँ 20 रुपियाँ घोटाला भयो,
ल हेर यस्तो
कसरी कसरी
कस्तो घोटाला भयो,
होइन दिनुभएको उसले बहिनीले चाहिँ
को
घोटाला भयो
त्यहाँ आफ्नो बुढालाई नै गन्नुभएको छ क्या।
उहाँले पनि दिनुभयो, उहाँले पनि दिनुभयो।
ए
होइन हो। 20 40 50 60 70 80 90 100 अनि तिनजनाको 60 भएन, 20 40 60 भएन।
ए बा
हामीले दिएकै हो त, तपाईँले दिनु भएन र भने।
कति बज्छ त्यहाँ?
त्यही भरत मलाई ए भाइ हेर्नु न, भरत मलाई हेर्नु न, यता गर उता गर मलाई
दिनुभएको हो कि तपाईँले?
ल, अब मैले
हाम्रो मिलन दाइले यता चाहिँ दिनुभएको है फेरि।
कसले नदिएको?
बाजेले बाजेर मैले नि आज दिदी बहिनीसँग 10 रुपियाँ सापटी मागी मागी दिएको।
मैले यता चाहिँ देखेको, यता नि देखेको हो,
कसले
अनि के
अत्तर दाइको नि देखेको हो, बाँकी चाहिँ मलाई थाहा भएन।
होइन। यस्तो हो।
कता घोटाला भयो गाँठे?
1 2 3 4 5 60 रहेछ। के को 40 भनेर एउटा गर्नै नजानेको।
दे दे फेरि फेरि गर्नु त 80 पनि छ होला।
5 100 होइन, 1 2 3 60 160। ल आज अहिले त लिन्छ होला नि।
छिटो लिनुपर्छ फेरि।
आमा।
के थाहा, फेरि गर्छु यहाँ जे नि हुन सक्छ।
उताकै बिचरा भाइलाई।
1 2 3 4 5 6 7 8।
100
मैले मेरो प्लान चाहिँ
अब चाहिँ एकदम कन्फर्म भयो होइन?
एउटा गल्ती गरेको
होइन, होइन, कसम। उता झटारो त उता गइरहेको।
भरे मलाई कसो
झटारो त
त्यो सबै बरु दुखी गरिबलाई दिएको भए यता हेर्नुहोस् है, त्यो